के तपाईको पनि जोर्नी दुख्ने बित्तिकै मानिसहरूले दाल र गेडागुडी खान छोड्नुहोस्, युरिक एसिड बढ्यो होला भनेर सल्लाह दिन्छन्? यदि हो भने तपाई एउटा ठूलो भरममा हुनुहुन्छ। आधुनिक विज्ञानका अनुसार युरिक एसिड बढ्नुमा दाल वा गेडागुडीको भूमिका निकै कम हुन्छ। आज हामी युरिक एसिड बढ्नुको वास्तविक कारण, यसले कसरी गाउट बनाउँछ र यसलाई नियन्त्रण गर्ने सही खानपानबारे वैज्ञानिक कुरा गर्नेछौँ। दाल खान छोड्ने होइन, के खान छोड्ने त? यो भिडियोमा पत्ता लगाउनुहोस्। युरिक एसिड के हो र कसरी बन्छ? युरिक एसिड शरीरमा प्युरिन नामक तत्त्व पच्दा निस्कने फोहोर हो। सामान्यतया यो मृगौलाले छानेर पिसाब मार्फत बाहिर फाल्छ। जब शरीरले धेरै युरिक एसिड बनाउँछ वा मृगौलाले बाहिर फाल्न सक्दैन, तब यो रगतमा बढ्छ र हाड जोर्नीमा काँडा जस्तै जम्न थाल्छ। यसैले हामी गाउट भन्छौँ। दालको भरम र वास्तविक दोषी। पहिलो भरम, दाल र गेडागुडी बन्द गर्ने। वनस्पतिजन्य प्युरिन जस्तै दाल, सिमी, कुरिलोले युरिक एसिड बढाउने जोखिम निकै कम हुन्छ। तथ्याङ्क अनुसार धेरै अनुसन्धानहरूले देखाएका छन् कि गेडागुडी खाने मानिसमा युरिक एसिडको समस्या झन कम हुन सक्छ, किनकि यसमा प्रशस्त मात्रामा फाइबर हुन्छ। वास्तविक दोषी फ्रुक्टोज। सबैभन्दा खतरनाक चिज चिनी र कोल्ड ड्रिङ्क्स हो। चिनी पच्ने क्रममा शरीरले अत्यधिक युरिक एसिड उत्पादन गर्छ। हामी दाल खान छोड्छौँ तर चियामा चिनी र कोल्ड ड्रिङ्क्स खान छोड्दैनौँ। यो नै सबैभन्दा ठुलो गल्ती हो। युरिक एसिड बढ्नुमा अर्को दोषी हो अल्कोहल। रक्सीले शरीरमा युरिक एसिड बनाउने मात्र होइन, यसले मृगौलालाई युरिक एसिड बाहिर फाल्नबाट पनि रोक्छ। विशेष गरी बियर युरिक एसिडको लागि विष समान हो। युरिक एसिड बढ्नुमा अर्को कारक तत्त्व भनेको रातो मासु र समुद्री खाना। रातो मासु, खसी, राँगो र भित्री अङ्गहरू, लिभर, किडनीमा अत्यधिक प्युरिन हुन्छ। यसले युरिक एसिड हत्तै बढाउँछ। युरिक एसिड घटाउने 5 अचुक उपायहरू। पहिलो, भरपुर पानी दिनमा 3 देखि 4 लिटर पिउनुहोस् ताकि मृगौलाले युरिक एसिड सजिलै बाहिर फाल्न सकोस्। 2, vitamin C। कागती, अमला वा सुन्तलाको सेवनले युरिक एसिडलाई पिसाब मार्फत बाहिर निकाल्न मद्दत गर्छ। 3, तौल नियन्त्रण। शरीरको तौल बढी हुँदा मृगौलाको कार्यक्षमता घट्छ र युरिक एसिड बढ्छ। 5, एप्पल साइडर भिनेगर। यसले शरीरको पीएच सन्तुलन गर्न मद्दत गर्छ, यद्यपि यो सबैका लागि अनिवार्य छैन। 6, चेरी। वैज्ञानिक अध्ययनहरूले देखाएका छन् कि चेरी फल वा यसको जुसले युरिक एसिडको अट्याक 35% सम्म कम गर्न सक्छ। त्यसैले साथीहरू, बिना कारण दाल र प्रोटिन खान नछोड्नुहोस्, चिनी र रक्सीबाट टाढा रहनुहोस् र सक्रिय जीवनशैली जिउनुहोस्। के तपाईको पनि युरिक एसिड बढेको छ? तपाईले खानपानमा के परिवर्तन गर्नुभयो? कमेन्टमा लेख्नुहोस्। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि उपयोगी र जानकारीमूलक लाग्यो भने कृपया स्वास्थ्य सरोकार युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।